सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई बदर गरिदिएपछि पहिलोपटक प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषदको बैठक आकस्मिक रूपमा बोलाएका छन्। आज शुक्रबार 5 बजे बालुवाटारमा मन्त्रीपरिषदको बैठक डाकिएको जनाइएको छ। आज बस्ने मन्त्रीपरिषदको बैठकले संसद अधिवेशन बोलाउन राष्ट्रपतिलाई सिफारिस गर्छ या गर्दैन भन्ने विषयमा केही टुङ्गो लागे नलागेको बताइएको छ। त्यस्तै त संसदमा अधिवेशन बोलाउनु अघि प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी व्यवस्था खुकुलो बनाउन सजिलो हुने गरी अध्यादेश ल्याउन सक्ने आंकलन पनि गरिएको छ। सर्वोच्च अदालतले फागुन 11 गते दिएको आदेशमा 13 दिनभित्र संसद अधिवेशन बोलाउन पनि परमादेश दिएको छ। आगामी फागुन 22 वा 23 गतेभित्रै संसद अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने तयारीमा सरकार लागेको बताइएको छ। सर्वोच्च अदालतले फैसला गरे अनुसार आगामी फागुन 24 गतेभित्र संसद बैठक बोलाइसक्नुपर्नेछ। सोही प्रावधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष संसद बैठक आह्वान गर्न सिफारिस गर्न लागेको आफू निकट नेताहरूलाई बताएका छन्। ओली निकट नेता तथा नेकपा ओली पक्षबाट प्रमुख सचेतकको रूपमा जिम्मेवारी पाएका विशाल भट्टराईले प्रधानमन्त्री ओलीको भेटमा आगामी फागुन 23 गतेभित्र संसद बैठक बोलाउन पनि प्रधानमन्त्री सकारात्मक भएको आफूले पाएको जानकारी दिएका छन्। त्यस्तै संसद बैठक आह्वान गरिसकेपछि विपक्षी दलहरूको भूमिका हेरेर थप रणनीति बनाउने ओली पक्षको तयारी रहेको सो पक्षका नेताहरूले बताउँदै आएका छन्। शुक्रबार ओलीले बालुवाटारमा आफू निकटका नेताहरूसँगको भेटमा पार्टीभित्र समस्या रहेको भन्दै आफूले मुलुकको स्थायित्व र विकासका लागि काम गर्न खोज्दा नदिएको भन्दै अब आउने चुनौतीलाई फेस गर्दै जाने बताएका थिए। फागुन 22 वा 23मा संसद बैठक बस्छ। संसद बैठक बसेपछि जसले हटाउन खोजेको हो उहाँहरू कुन रणनीति अनुसार प्रस्तुत हुनुहुन्छ, हामी त्यही अनुसार अघि बढिन्छ, प्रतिवाद नै गरिन्छ, ओलीले आफू निकट नेताहरूलाई ब्रिफिङ गर्ने क्रममा भनेको बताइएको छ। दर्शकबिन, यता धारे हात लगाउँदैमा केपी शर्मा ओलीले राजीनामा दिँदैनन्, हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ भन्दै ईश्वर पोखरेलले धम्की दिएका छन्। उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने फेरि दोहोऱ्याएका छन्। शुक्रबार ओली निकट विद्यार्थी संगठन अनिराशवियोको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले हिम्मत भए संसदमा अविश्वासको प्रस्ताव ल्याउन दाहाल नेपाल समूहलाई चुनौती दिएका छन्। उनले भने, तिमीले धारे हात लगाउँदैमा केपी शर्मा ओलीले राजीनामा दिँदैनन्, संसदको सामना गर्छन्, हिम्मत छ भने अविश्वास प्रस्ताव ल्याएर देखाऊ, त्यसको हामी डटेर सामना गर्छौँ, त्यसको परिणाम स्वीकार गर्छौँ, उनले भनेका छन्। उनले प्रधानमन्त्री ओलीले लोकतन्त्रमा विश्वास गर्ने समेत दावी गरेका छन्। यता नेकपाकी नेत्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गर्दै कमिलेको अन्तिम प्वाख पलाएको टिप्पणी गरेकी छिन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै झाँक्रीले भनेकी छिन्, कमिलाको अन्तिम प्वाख पलाएकै हो। आजै ओलीले नेकपाको संसदीय दलका प्रमुख सचेतकबाट देव गुरुङलाई बर्खास्त गरी खोटाङबाट निर्वाचित विशाल भट्टराईलाई नियुक्ति गरेका थिए। झाँक्रीले यही विषयलाई इङ्गित गर्दै कमिलाको प्वाख पलाएको टिप्पणी समेत गरेकी छिन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै झाँक्रीले भनेकी छिन्, कमिलाको अन्तिम प्वाख पलाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उनले आक्रोश पोख्दै कमिलाको अन्तिम प्वाख पलाएको बताएकी हुन्। यता न्यायाधीशप्रति ईश्वर पोखरेलको अमर्यादित भाषा बोलेका छन्। तिमी भन्दा शक्तिशाली न्यायाधीश जनता हुन् भन्दै ईश्वर पोखरेलले न्यायाधीशलाई कटाक्ष र व्यङ्ग्य प्रहार गरेका छन्। उपप्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता ईश्वर पोखरेलले संसद पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले देशलाई अस्थिरतातर्फ धकेलेको समेत आरोप लगाएका छन्। शुक्रबार ओली समूह निकट विद्यार्थीसँग अनिराश बिउको वृहत कार्यक्रमलाई भेलामा बोल्दै उपप्रधानमन्त्री पोखरेलले सर्वोच्चको फैसला दुःखद भएको समेत आरोप लगाएका छन्। उनले भने, यो फैसलाले राजनीतिक अस्थिरता निम्त्याउने, आर्थिक विकासमा बाधा पुर्याउने, अराजकतालाई बढावा दिने, मुलुकको राष्ट्रियता र स्वाभिमानको पक्षलाई कमजोर बनाउने काम हुने सर्वोच्च अदालतको फैसलाले मुलुकको राजनीतिलाई फोहोरी आहततर्फ धकेलेको बताएका छन्। हामी सबैले त्यो फैसलाप्रति दुःख व्यक्त गर्छौं। उपप्रधानमन्त्री पोखरेलले संसद पुनर्स्थापनाको फैसला गर्ने न्यायाधीशप्रति अमर्यादित भाषा प्रयोग गर्दै आक्रोश पोखेका छन्। सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश जनता भएको उनको भनाइ छ। उनले भने, हामी लोकतन्त्रमा विश्वास गर्छौं, शक्ति पृथकीकरणमा विश्वास गर्छौं। अदालतको फैसलालाई त्यस हिसाबले मान्दा मान्दै पनि हामी भन्न चाहन्छौँ, सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश यो सर्वोच्चका न्यायाधीश होइनन्। सबैभन्दा ठूलो फैसला दिने न्यायाधीश भनेका जनता हुन्। जनताले गर्ने फैसलाको प्रतीक्षामा हामी छौँ, उनले भनेका छन्। न्यायाधीशलाई धम्कीपूर्ण भाषा बोल्दै न्यायाधीशको फैसलाले मुलुक दुर्भाग्यपूर्ण धकेलिएको उनले बताएका छन्। पोखरेलले भने, तिमीभन्दा धेरै शक्तिशाली न्यायाधीशहरू जनता हुन्। तिम्रो फैसलाले यो मुलुक जुन दुर्भाग्यतिर जान लाग्दैछ त्यही दुर्भाग्यतर्फ जानको लागि प्रेरित गरेको छ। राजनीतिक अस्थिरता अन्त्य गर्ने उद्देश्यले प्रधानमन्त्री ओलीले जनतामा जाने ऐतिहासिक निर्णय गरे पनि त्यसलाई सर्वोच्चले उल्टाएको भन्दै उनले आक्रोश पोख्दै न्यायाधीशलाई गाली समेत गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपाध्यक्ष तथा पार्टी एकता अभियानका संयोजक वामदेव गौतमले भेटवार्ता गरेका छन्। बालुवाटारमा एक घण्टा लामो छलफलमा उपाध्यक्ष गौतमले पार्टी एकताको प्रस्ताव राखेका उनका सचिवालयले जानकारी दिएको छ। वामदेवका प्रेस संयोजक विष्णुमणि सुवेदीका अनुसार भेटका क्रममा गौतमले ओलीलाई पार्टी एकताको प्रस्ताव राखेका हुन्। नेकपा दुई समूहमा विभाजित हुँदा आफू तटस्थ बनेका गौतमले बिहिबार मात्रै दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर ओलीलाई सम्मानजनक तरिकाले विदाई गरेर पार्टी एकता जोगाउने प्रस्ताव राखेको बताइएको छ। यता ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले अर्को पार्टीसँग मिलेर केपी शर्मा ओली नेतृत्वमै नयाँ सरकार बन्न सक्ने बताएका छन्। अन्य राष्ट्रव्यूले काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले भने, हामीसँग कुनै सम्भावना सकिएको छैन, जस्तो सुकै परिस्थिति आए पनि जान सक्छौँ। उनले प्रधानमन्त्री विरुद्धको अविश्वास प्रस्ताव पारित भएन, नयाँ सरकार बन्न सकेन र झमेला भइरह्यो भने मध्यावधि चुनावको सम्भावना रहेको समेत बताएका छन्। संसद पुनर्स्थापना भएपछि मांसाहारी आन्दोलन गर्न पर्दैन भनेर खुसी भएर लड्डु खानु भएको छ। उहाँहरू आत्तिनु भएको थियो। उनले भने, निर्वाचन भएको भए आउने सम्भावना छैन, त्यसैले अब 2 वर्ष संसद हुने भयो भनेर खुसी हुनु भएको हो। संसदमा होस् वा निर्वाचनमा दुवैतिर लड्न आफूहरू तयार रहेको समेत ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले बताएका छन्। अर्को पार्टीसँग मिलेर भए पनि ओलीले प्रधानमन्त्री खाइरहने टोपबहादुर रायमाझीले जानकारी दिएका हुन्। दर्शकवृन्द, देशमा राजनीतिक अस्थिरता एकदमै बिग्रदो अवस्थामा छ। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।